हेलो, नमस्ते अनि स्वागत छ तपाईँलाई मेरो च्यानलमा। अनि म चाहिँ आज जिम जाँदैछु। यो चाहिँ हाम्रो एभल्भ जिम हो। अनि हल्का चाहिँ जिमको टुर गराउँछु मैले, होइन। अनि हाम्रो जिम चाहिँ यस्तो छ। खासमा मैले चाहिँ बाटोमै भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ, तर अलिकति फेरि साथीहरू पनि थियो, हतार हतारमा अनि फेरि निस्केर आइहालेँ कि त्यति बेला चाहिँ भिडियो बनाउन पाएन। अहिले चाहिँ अब मेरो चाहिँ आज आर्म्स डे होइन, बाइसेप ट्राइसेप, अनि धेरै कुराहरू पनि गर्छौँ हामी। जिम कतिको महँगो छ, कतिको सस्तो छ, अनि डाइटहरू के प्लान गर्नु, कति के। एउटा चाहिँ कस्तो हुन्छ भने 12 घन्टा ड्युटी गरेर होइन, मेरो ड्युटी चाहिँ 12 घन्टा हुन्छ क्या। ड्युटी गरेर अनि जिममा आएर फेरि आफूलाई अनि ब्रेक गर्ने, आफ्नो मसल ब्रेक गरेर आफ्नो हबीलाई फलो गर्नु, it's not easy, तर गरेपछि सबैले सक्छ। अब हाम्रो चाहिँ वार्मअप आयो, अब मेन सेटतिर जान्छौँ। स्कल क्रसर हान्छु मैले चाहिँ ट्राइसेपको लागि। Let's see है त।
वार्मअप सेट भइसकेपछि चाहिँ मैले इजी बार ल्याउँछु अनि इजी बारले चाहिँ मैले स्कल क्रसर गर्न सुरु गर्छु। स्कल क्रसरले स्पेसल्ली चाहिँ लङ हेड टार्गेट गर्छ, लङ हेड मसललाई ट्रेन गर्छ, जसको कारणले ट्राइसेप ठुलो देखिन्छ। त्यसपछि म मुभ हुन्छु ट्राइसेप पुस डाउनतिर। ट्राइसेप पुस डाउनले चाहिँ सर्ट हेडको मसललाई टार्गेट गर्छ, जसको कारणले चाहिँ तपाईँको ट्राइसेपको मसल दामी देखिन्छ। अनि त्यसपछि केबल किक ब्याकतिर जान्छु, जसले चाहिँ फुल ट्राइसेप। मैले चाहिँ जिममा भिडियो बनाउँदाखेरि खासै माइक्रोफोन युज नगरेको भएर अनि त्यो जिममा बजेको सङ्गीतहरू चाहिँ मेरो भिडियोमा पुरा साउन्ड आइरहेको थियो, जसको कारणले चाहिँ यो भिडियोमा कपिराइट लाग्न सक्छ। त्यसैले गर्दा चाहिँ मैले आफ्नो भोइस आफै एड गर्दैछु। यो चाहिँ मेरो साथी हो 1 घन्टादेखि, अनि यसको मसल चाहिँ हरिब छ फेरि। लगभग यो 8 वर्ष जति भयो यसले वर्कआउट गर्न थालेको यो। अनि एउटा बक्सर अनि डान्सर अनि बडी बिल्डर हो, तर यो लास्ट हार्डवर्कर छ। यिनीहरूलाई देखेर पनि म खतरा इन्सपायर्ड हुन्छु। अनि त्यही हो, अब जति गाह्रो भए पनि, जति जे भए पनि आफ्नो हबीलाई अनि आफ्नो प्यासनलाई चाहिँ फलो गर्नुपर्छ। टाइम सबैको त्यही हो, तर अघि बढ्नुपर्छ, मेहनत गर्नुपर्छ। हार्डवर्क अलवेज पेज भन्छन् नि, होइन? पछि चाहिँ सर्नु हुँदैन जति जे भए पनि। मैले चाहिँ हप्तामा चाहिँ दुईचोटि आर्म्सको ट्रेनिङ गर्छु, किनकि आर्म्स सर्ट मसल पनि हो, अनि यसलाई ट्रेन गर्न रिकभरी टाइम पनि छोटो ल्याउने भएको भएर। अनि फेरि बाइसेपको लागि मैले चाहिँ बाइसेप बारबेल कर्ल्स हान्न स्टार्ट गर्छु। यो चाहिँ वार्मअप सेट हो। वार्मअप सेट हानिसकेपछि 5 केजीको प्लेट्स हालेर, 5-5 केजीको प्लेट्स हालेर अनि मैले बारबेल कर्ल्स हान्न स्टार्ट गर्छु। अनि यो यसको पनि त्यही नै हो, 3 सेट हुन्छ अनि 12 रेपिटेसन। त्यसपछि हुन्छ मेरो ह्यामर कर्ल। ह्यामर कर्लले चाहिँ मेरो लङ हेडलाई चाहिँ मिठो टार्गेट गर्छ। अनि जुन त्यो लामो लामो हातको साइड देखिन्छ नि, त्यसको कारण चाहिँ यही नै हो क्या।
फाइनली वर्कआउट चाहिँ भयो मेरो। मैले यहाँ मेरो जिमको थेम देखाउँछु भनेको थिएँ नि, त्यो पछाडिको हलको हरिब छ यहाँको थेम चाहिँ, एनिमीहरू बनाइरहेको छ, एभेन्जर्सहरू बनाइरहेको छ। म त्यो चाहिँ देखाउँछु है।
Feel special. No heaven on earth if I can't be with you. Swim in your eyes so I can tell the truth. Ooh, I got so high, oh I can't leave. I got your body all over my mind.
Gym चाहिँ यो वर्कआउट, आर्म्स वर्कआउट थियो, राम्रै भयो। अब रुमतिर गएर डाइट बनाएर अनि खानुपर्छ लगभग। अनि बाँकी कुरा चाहिँ हामी बाटोमै गर्छौँ है। सक्यो जिम आजलाई, बाई बाई जिम, टुमारो भोलि रमाइलो गर्नुपर्छ। अनि हल्ला खल्ला चाहिँ एबल जिम है। कन्जुस गर्छ क्या। अनि अर्को कुरा चाहिँ पैसा छैन र टाइम छैन भनेर चाहिँ त्यो ठग्ने बानी चाहिँ एकदमै गलत हो क्या। टाइम सबैलाई समयले 24 घन्टै दिएको छ, सबैसँग 24 घन्टै छ। बस तर कुन लेभल र कहाँनिर युटिलाइज गर्ने र कसरी युटिलाइज गर्ने भन्ने कुरा हो क्या, होइन र? ए अब त अरू काम छ रुममा पनि, कपडा धुन हाल्नु छ मसिनमा, डाइट बनाएर खानु छ, धेरै काम छ। बाँकी भिडियो रुममा देखाउँछु मैले के डाइट खान्छु भनेर। नर्मल एकदम सिम्पल घरमै खाने, घरमै पाउने खाजा हो मेरो डाइट। अब त्यो देखाउँछु। See you in the room. अकोमोडेसनतिर चाहिँ आइपुगेँ म। अब यहाँदेखि गएर अनि डाइट बनाएर खान्छु। त्यसपछि होइन, फर्स्टमा त सावर ल्याउँछु मैले, त्यसपछि डाइट बनाएर खान्छु। अनि डाइट बनाएर खाएपछि अनि कपडा सपडा धुन हालेर अनि आजको रात यत्तिकै जान्छ। टाइम कति भयो यार, 9:50 त भइसकेछ। 10 मिनटमा मैले डाइट बनाइसक्नुपर्ने हुन्छ, नुहाइधुवाइ गर्नु सक्नुपर्ने हुन्छ। दौडो कपडा पनि धुनुपर्ने छ। आइसकेँ म मेरो अकोमोडेसनमा। रुम टुर पनि गराउँछु म, कस्तो रुममा बस्छु भनेर। यो चाहिँ मेरो अकोमोडेसन हो। केटाहरूले खाना बनाउँदैछ, मान्छेहरू बसिरहेको छ यहाँ खाना खानालाई। अनि दाइ खाना बनिसक्यो?
ए खाना खाइसक्नु।
के लिएर जानु दाइ हुनुहुन्छ त?
कसै अन्डा
ए पछि पारेर राख्नुहुन्छ, त्यो चाहिँ राम्रो हुँदैन क्या। आमाको चाँडै हो, लाइट बन्द गरेर दाइ। मेरो बेड चाहिँ यहाँ छ, सामानहरू यहाँ सुत्छु म। यहाँ चाहिँ हाम्रो पारस दाइ। के छ दाइ? के हो सुन्तला? आमा हाम्रो लम्बु यहाँ सुतिरहेको छ मस्त।
भर्खरै मैले कपडा धोइसकेँ, कपडा मसिनमा हालेको छ। 10 बजेर कस्तो गरेर देख्छौ, 10:26 छ, 10:26 छ होइन। अब डाइट बनाउँछु। केटाहरू सुतेछ रुममा, चाहिँ चाँडो बोल्नु त मिल्दैन, फेरि केटाहरू बेजा मान्ला। डाइट बनाउँछु, डाइट हान्छु। अनि हाम्रो कुरा चाहिँ के थियो भनेपछि जिममा कति पैसा लाग्छ त, कति खर्च हुन्छ, एक्सर्साइज गर्दा मैले कति पे गरिरहेको छु महिनाको, डाइट के के मेन्टेन गरिरहेको छु, सबै कुराहरू म भन्छु है।
सुतिरहेछ नि त उनीहरू। जिममा खासै पैसा खर्च हुँदैन, तपाईँको मन्थली 3 महिनाको प्याकेज ल्याउनु होला होइन, त्योमा चाहिँ धेरै तपाईँको हल्का डिस्काउन्ट अनि एउटा टाइम पनि हुन्छ धेरै। मैले चाहिँ 3 महिनाको प्याकेज ल्याउँछु 370मा। अनि मेरो डाइटमा चाहिँ मोटामोटी 100-150 रुपियाँ खर्च हुन्छ महिनामा। 400 450सम्म मेरो पुरा जिमको कस्ट उठिहाल्छ होइन। बाँकी अब तपाईँलाई लोकेसनमा राम्रो लोकेसन परेछ, खाना त्यही पाउँछ भने चाहिँ तपाईँको पैसा सेभ हुन्छ, तर त्यति खर्च चाहिँ हुँदैन। जिम गर्नु चाहिँ नछोड्नु। आजको लागि धेरै धन्यवाद। भिडियो मन परेमा माया देखाउनु होला। धन्यवाद। जय श्री कृष्ण।